निम्न चुङथुङ अन्तर्गत 9वटा समाजका गरिब दुखीहरूलाई गौरी शंखर संस्थान दार्जीलिङद्वारा लुगाफाटा वितरण गरिएको छ। 9वटा समाजहरू नवकोरस क्लब, टाइगर हिल क्लब, लक्षद्वीप नवीन संघ, कोरस सी नव समाज, दियालो परिवार, कोरस ए क्लब, स्वर्णिम प्रवास संघ, नवनिर्माण समाजका गरिब दुखीहरूलाई जाडोको समयमा लगाउने लुगाफाटाहरू वितरण गरिएको छ। यस अवसरमा संस्थानका संस्थापक सुसेन योन्जनले गौरी शंखर संस्थानले केवल लुगाफाटाहरू मात्र वितरण नगरेर स्वास्थ्य सम्बन्धी पनि धेरै कार्यक्रमहरू गर्दै आइरहेको जनाएका छन्। यस सहयोग कार्यक्रममा कोरस सी नव समाजका विशेष सल्लाहकार विधान राई अनि मेरुबुङ निवासी समाजसेवी प्रमोद राईले गौरी शंखर संस्थानप्रति आभार प्रकट गरेका छन्।
यहाँ के कस्तो छ हामीलाई पनि थाहा छैन होइन। र अहिले चाहिँ अब तपाईँहरू यहाँ 8वटा समाज रहेछ, तपाईँहरूले यो एक ठाउँ मिलाएर पहिला यसलाई मिलाउने कोसिस गर्नुहोस्। एउटामा कोट मात्रै होला अरे, एउटामा ज्याकेट मात्रै, अथवा एउटामा समरमा लाउने मात्रै होला अरे है। र यसलाई मिलाएर नै तपाईँहरूले 8वटा समाजले चाहिँ कुन चाहिँ प्रकारले बाँड्दा हुन्छ त्यो प्रकारले गर्नुहोस् है। र फेरि फेरि यसमा केही उयो होइन, एउटा सहयोग है, सानो यो गौरी शंखर दार्जिलिङ संस्थान गैर सरकारी संस्थानको एउटा कोसिस मात्रै हो। र उहाँहरूलाई हामी यस चुङथुङवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर आज यहाँ लवर चुङथुङ, यो चुङथुङ चियाबारीको तल्लो खण्डमा यो बाह्रगोला स्थित यो भवनको बाहिर हामी यसकारण भेला भएको छौँ कि विशेष हाम्रो प्रमोद साथीको पहल अनि गौरी शंखर एनजिओ उहाँहरूको एउटा ठुलो अपार हृदयको कारण यहाँ आज हामी भेला भएको छौँ। र यहाँ आज हामी लवर चुङथुङ अन्तर्गत पर्ने 9वटा क्लबका सबै सेक्रेटरी प्रेसिडेन्टहरूलाई र समाजसेवी साथीहरूलाई बोलाएर यहाँ आज भेला भएको छौँ। विशेष गरेर उहाँहरूले उहाँहरूको संस्थानद्वारा हामीलाई एउटा लुगा एकजना यसो गरिब दुखीहरूलाई होइन, अशक्तहरूलाई जसले लुगा किन्नु सक्दैन उहाँहरूलाई यसो जाडोको बेलामा तातो चिसो लुगाहरू ल्याएर उहाँहरूले हामीलाई यो प्रदान गर्नुभएको छ। यसको निम्ति हामी सम्पूर्ण लवर चुङथुङको प्रत्येक सङ्घ संस्था अथवा क्लबहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँहरूले यस्तो कार्य अझै गरिरहन् है। विशेष गरेर अब एनजिओ गर्नुको मूल उद्देश्य नै एउटा के हुन्छ भने अब समाजको जुन तहमा मान्छेहरू गरिबीपनले गर्दा अशैक्षिक हिसाबले गर्दाखेरि आफ्नो हक अधिकार खोज्नु नसकेको कुराहरूमा संस्थाहरूले अझै यो कुराहरूमाथि पहल गरेर अझै ठुल्ठुलो कामहरू गरेर जाओस् भन्ने म गौरी शंखर संस्थानलाई हाम्रो तर्फबाट पनि धन्यवाद दिँदै।
सबैलाई नमस्कार है। म गौरी शंखर संस्थानको फाउन्डर सुसन योन्जन है। र हामीले सेवाको कार्यहरू नै हामी गरिरहन्छ, जस्तो विपद स्ट्रिट पिपल बेगरहरूलाई हामीले स्याहार्ने, लुगाफाटा बाँड्ने है, यस्तो कामहरू गर्छ। र गत महिना वर्षदेखि नै हामी यस्तो काम हामी गरिरहेका छौँ। र हालैमा हामीले सिङ्ला सोमतिर जस्तो बागोडा, बालासन हामीले सबै ठाउँमा हामी लुगाफाटा हामीले वितरण गऱ्यौँ।
वितरण
तर यहाँको चाहिँ हामीले जुन चुङथुङ एरियामा को चाहिँ अब त्यो हजुर फर्स्ट टाइम हो।
यो पहिलो पटक होला होइन?
तर मान्छेलाई घाँस बाँस र कपासको त एकदमै खाँचो हुन्छ, तर भन्नु सक्दैन मान्छेले।
हजुर, इम्पोर्टेन्ट।
तर हामीले उहाँको भावनाहरूलाई बुझेर चाहिँ हामीले यो अलिकति उहाँलाई राहत भन्ने खानेकुरो त होइन, यो हामी लुगाफाटा न्यानो न्यानो उहाँहरूलाई हामीले वितरण गर्दैछौँ है।
अहिलेसम्म कति चाहिँ तपाईँहरूले गरिसक्नु भएछ, कति ठाउँहरूमा?
हामीले अहिले दार्जिलिङ पहाडभित्र नै हामीले लुगा वितरण हामीले तपाईँको 62वटा ठाउँमा गरिसक्यौँ हामीले।
62 है, हजुर, 62।
हजुर, 62वटा ठाउँ
तपाईँहरूले चाहिँ अब खालि यो के लुगा फाटाहरू मात्रै वितरण गर्नुहुन्छ कि अरू पनि के छ कार्यक्रमहरू?
हामी लुगाफाटा पनि गर्छौँ। लुगाफाटा चाहिँ अब विन्टरको टाइममा चाहिँ हामी गर्छौँ, तर हामी रहेको सामानमा हामी गाउँ समाज गाउँतिर गएर कमान बस्तीमा गएर मेडिकल क्याम्प, ब्लड क्याम्प है। यो भयो। र स्ट्रिट स्लिपरहरूलाई हामी एकदमै स्याहार्ने गर्छौँ। कुनै पनि गाउँमा बुढाबुढी छ तर उसलाई घरको अब आफ्नो फ्यामिलीले उहाँलाई हेर्दैन, उहाँलाई उयो गर्दैन, हामी उहाँ सेल्टर होममा लगेर पनि हामी राख्ने काम गर्छौँ। र जुन प्रकारले अब मेन्टल भएर एकदम पग्ला भन्ने, बुढीलाई हिर्काउने, बुढा र त्यो झगडा पर्नेहरूलाई चाहिँ मणिपाल लगेर हामी त्यहाँनिर मणिपाल हस्पिटलमा लगेर हामीले राख्छौँ, उहाँलाई राम्रो बनाउँछौँ। र कुनै पनि गाउँ समाजमा यस्तो खालको अब व्यक्तिहरू छन्, बुढाबुढीहरू जो लाचार छ, उहाँको अब टट्टी पिसाब खोलामै हुने गर्छ, उहाँहरूलाई पनि हामी बेला बेलामा गएर स्याहार्ने हाम्रो सदस्यहरूद्वारा हामीले गर्छौँ। भनिन्छ मानव सेवा नै माधव सेवा हो नि है, भगवान् अब त्यही हो, हामीले हातले गरेर है गर्छ। र हामी चाहिँ यो आज फर्स्ट टाइम खुसी लागिरहेको छ यो भेगमा आएर है। उहाँहरू बिहानै आएर बसिरहनु भएको रहेछ है। र अब चाहिँ हामी यो बाह्र गोलाइदेखि लिएर चाहिँ अब हामी चुङथुङको कतिवटा हामी गाउँमा पनि पस्नेछौँ। यही जानकारी तपाईँलाई। नमस्कार।